केही चापा बोटे काट्टेको पाखो केही खेत बिराए, निकाली कुलो धानको बिउ खोजी खेत पनि रोपाए। असाध्यै चिसो तुसारो पर्ने धान त्यति नफल्ने, कङ्करी कान्छा कुनै काम गर्दा कहिल्यै नगल्ने। मतान बनाउने खोलमा बनाउने गाई गोरु जुटाउने, काम गर्न सधैँ राति नै उठ्ने कोही थिएनन् भेटाउने। टाँकी दुधिलो पुयुका टुप्पा रुख रुखै नाच्दथे, चार पाँच बाँस बटुली बाँधी बाँसको घाँस झार्दथे। खेत र बारी छेउछेउमा बाँस 500 झ्याङ पुर्याए, काल्ला र पाखा अम्लिसो रोपे सालिम्मो सजाए। नासपाती उखु पेलेर खुदु रातभरि पकाए, दारीमा मेला पेले अमिलो बाँड्नलाई तताए। काँक्रा फलाए असाध्यै ठुला घर घरमै पुर्याए, रायो रोपेर गाउँकै नाम राखे नमुना बनाए। इस्कुस फलाए विभिन्न जातका रुख रुखै पटाए, तरुल खनेर आफन्त कहाँ घर घरै पुर्याए। बाँसका चोया काटेर राति दामला धेर बाँड्दथे, काँधमा बोकी औलामा झरी धान चामल सार्दथे। खेतबारी आफ्नो जोतिसकेर अर्काको जोत्नलाई गाउँभरि सधैँ गोरु डुलाए परिवार पाल्नलाई। फाँडेर भस्मे लगाई जुनेलो कागुनी फापर, रोटी पकाई छाक टार्नु पर्ने आहार अभर। अन्न के भनु तिते फापर खाइसक्नु नहुने, भोको छ पेट अरू केही छैन नखाँदा के खाने। बाँकीको बोली गाई किनी ल्याए केही पैसा गनेर, मैसित ढिँडो आफू खाउँला घिउ बेचौँ भनेर। एक दुई महिना सोचे झैँ भयो त्यसपछि चोट पर्यो, बाछाले संसार छोड्दिन पुग्यो दैवले छल गर्यो। बाछाले संसार छोड्दिन पुग्यो दैवले छल गर्यो। बाछाको छाला काटेर पराल हालेर सिलाए, ढुङ्ग्रो बोकेर गाई दुहुना त्यही बाछो देखाए। स्वीकारो बाछो गाईले पनि धर केही पाएन, जति नै घाँस कुँडो खुवाउँदा दुध त्यति आएन। गौरिण तिर्न नसक्दा साउले हलगोरु ताकेछन्, दुखीले अरू बाटो देखेनन् पाउसमै रोएछन्। राखेर साँची वर्ष दिन बाँकी भनेर छोडेछन्। दिन गनी गनी ब्याज हो भनी साउको खेत जोतेछन्। वर्ष दिनसम्म ब्याजमै बित्यो साउ कहिले घटाउने, साउ घटाइदिन्छु सुर्ती नुन बोक भनेर पठाउने, साउ घटाइदिन्छु सुर्ती नुन बोक भनेर पठाउने। त्यो डाँडा पारी पुगेर भारी बोकेर ल्याइदिन्थे, हेर्न जान्दैनन् कोर्न जान्दैनन् कति साउ घटाउँथे। नौ बिस ऋण चुक्ता बुझाउन कहिल्यै सकेनन्, ऋण तिर भन्दै दौडिए सधैँ एकछिन घर बसेनन्। ऋण तिर्न भन्दै दौडिए सधैँ एकछिन घर बसेनन्। बाँकीको बोझ थाप्लामा बोके पेट खाली बसेर, दिनभरि दाउरा चिर्दै ओसारे पटुकी कसेर। यस्तै दुःखले दुखीको संसार दिनदिन चल्दै गो, दैवको लीला विधिको विधान पहिलो सन्तान भो। दम्पति साह्रै खुसी भएछन् छोरा भो भनेर, संस्कार अनुसार न्वारान गरे दिनरात गनेर। खाई नखाई सुत्केरीलाई केही चामल साँचेको, 10-12 दिनलाई दुःखले धान्ने लुकाइराखेको। मकैको च्याख्ला मिसाई पकाए धान चामल नहुँदा, मासुको नाउँमा ढुकुरका बच्चा बाँकी केही नपाउँदा। ज्वानो झोल खाई सुत्केरीलाई दुध बन्दै आएन, पेट खाली हुन्छ त्यो बच्चा रुन्छ अघाउनै पाएन। दिनभरि रुन्छ सुत्दैन राति धामीलाई बोलायो, जो खाना हेरी धामीले भन्छ बुढेनी मनसाउने। ती दुखी आमा खुसी त भइन् छोरो जन्माएर, जन्मदै दुःख भोग्न त्यो बालक आधा पेट खाएर। रातभरि आमा अघेनो छेउमा तातोले सेकेर, रुन कम हुन्छ निधाउँछ भनी काखैमा बोकेर। 6 महिनासम्म त्यस्तै दिन बिते झाँक्रीकै भरमा, त्यस्तैमा एक दिन पाहुना आए रात बस्दै घरमा। पाहुनाले भने यो बालक रुन्छ भोकले रातभरि, चामल फुटेर पिठो पकाए खान देऊ पेटभरि।
नभन्दै लिटो खाइ निधायो आनन्द मानेर, त्यो भोको पेटको उद्धार भयो पाहुनाले भनेर। टाउको पेट ठुलो खिनाउटे बालक हात खुट्टा सुकेका, मेलापात गर्दा झगडा गरे पिठ्यौमा बोकेका। रोगी जन्मियो दुखी भो बालक हे दैव किन हो, आफ्नो चाहिँ दुःख भुले गार्जेनले त्यसैको पिर भो। टिप्पण कोराए ज्योतिष हेराए मोच पनि पन्छाए, कुलका धामी बालकै बाबा कुल पनि बक्साए। ढोल ढेङ्गा ठोकी रातभरै बोकी गाउँघरै घुम्दथे, बिरामी निको पार्दथे पनि भगवान मान्दथे। हलगोरु नारी मेलैमा छोडी कहाँ कहाँ पुग्दथे, चिया र मकै लिएर जाँदा त्यहाँ नहुँदैनथे, त्यहाँ हुँदैनथे। उनी त सधैँ दैवका भक्त देउदेउता पुकार्थे, अरूको दुःख दूर गर्छु भन्थे ऊ आफै दुखी थिए। अरूको दुःख दूर गर्छु भन्थे ऊ आफै दुखी थिए। दुखीले दैव पुकारा गर्छ पुग्दैन कहिले, गाउँघर सबैलाई त्यही पाठ पढाउँदै घुम्दै थिए जहिले। ओछ्यान परेका मधौरू कति फलाकी उठाए, दिनभर बारी जोतेर बिउ त्यही मागी जुटाए। सबैमा साह्रो ढुङ्नु भन्दथे त्यो भन्दा नहुनु, जति नै दुःख गरे पुग्दैन नहाँस्नु नरुनु। सन्तान जन्मिने क्रम बढ्दै गो झन् बोझ थपियो, पहिलो सन्तान रोगी जन्मियो मन त्यसै दुखी भो। त्यही पहिलो सन्तान पात्र थपियो दुखी र दैवको, त्यही पहिलो सन्तान पात्र थपियो दुखी र दैवले। यो गीति काव्य लेख्न मन गर्यो सुनेको भरले, त्यो पहिलो सन्तान तङ्ग्रिन नपाई अर्को भाइ थपियो। हिउँ पर्ने लेखमा नलुगा आङमा काख पनि खोसियो। चिच्याउँदै रुँदै आत्तिँदै आयो यो संसार हेर्नलाई, फड्कारी खुट्टा मुड्की कसेर पौरख केही गर्नलाई। पठाइदिए गर्भैमा हुँदा यहाँ काम तोकेर, छैटौँका दिनमा भावी आएर फर्कियो लेखेर। त्यही लेखाइ अनुसार दुखीले गन्दै 5 वर्ष बिताए। उनका बाबुले पाठशाला गए पढ्न नाम टिपाए। जाँदा ओह्रालो आउँदा उकालो त्यहीँबाट सुरु भो। सुखको तेर्सो हिँड्ने दिन कहिले आउला के यात्रीको। त्यो खाली पेट उकालो बाटो घर पुग्नै धौधौ भो। तुसारे लेखमा फाटेका लुगा शरीर नै सिउसिउ भो। खुट्टा टेकिँदा नदुख्ने हुन्थे चिसोले मरेका, हातले सामान टिप्दैन थिए त्यो भुइँमा झरेका। सकि नसकी रुँदै कराउँदै एक वर्ष बितेछ। शिशुमा नाम लेखेको बालक दुईमा पो पुगेछ। पढाइ राम्रै हुँदै थियो, जाँच पनि आइपुग्यो। 30 पैसा शुल्क तिर्न नसके पाठशाला छुट्न भो। गुरुले भने राम्रो छ पढाइ, पाठशाला नछुटाउ। साथीभाइसँग सापट्टि माग्य खोजेर फी जुटाउ। कति घर घुम्दा दुःख बिसाउँदा सुनेनन् कसैले, नामर्द भने उल्टै पो खिल्ली उडाए सबैले। यत्तिकै वर्ष बितेर गयो, अर्को साल हेरौँला, खसी किनौला हुर्काई बेचे आगो नाम लेखौँला। दमका रोगी चिसोले बुबा रातभरि खोक्दथे, उज्यालो हुँदा चारै नबजे मेलैमा पुग्दथे। ओछ्यानमा सुत्न नहुने राति भित्तामा ढल्केर, सिरानी उठाई छातीमा टाँसे त्यहीँ आँखा चिम्लेर। केही दमले दिनरात सताउँदै लग्यो, ओछ्यानै लगायो। फेरि नाम लेखाउँ छोरालाई पढाउँ सपना बनायो। त्यही दमले दिन रातलाई सधैँ ओछ्यानमै लगायो। फेरि नाम लेखाउँ छोरालाई पढाउँ सपना बनायो। शरीर सुनियो खानु भएन, सुनियो पेट पानी। सुनाए कथा जन्मैदेखिको बाँच्दिन म भनी। छेउमा बोलाए परिवारलाई सबै थोक हराए। म छोड्छु संसार जानु है मदेश भन्दै धेर डराए। ओझा र बिजुवा वैद्य बोलायो दिनदिनै लगायो। अन्त्यमा लिम्बू बिजुवायो उठायो जस पायो। धानका चामलको भात खान्छु भने घरमा थिएनन्। आमाले सबै गाउँ घुम्दा पनि कसैले दिएनन्।
आमा जानुभयो माओलातिर साना नानी घर छोडी, धानका चामल परेवाका बच्चा ल्याउनु भो एक जोडी। चामलको भात एउटा चाहिँ बच्चो पकाइदिनु भो, अरूलाई त्यस्तै जिउ हुन्छ भनी डर देखाई ढाँट्नु भो। भाइ थियो सानै ढाँटेको भन्ने उसले जानेन, धानको भात दिँदा डरायो पछि खान नै मानेन। चापा बोटे कान्छा बाँचे कठिनले मन रोयो अति नै, यो ठाउँमा दुःख गरिसकियो गर्नु थियो जति नै। दाजु थिए सँगै ऊ पनि बिते दुई छोरी छोडेर, छोरी छोडेर भाउजू हिँडेछन् सात डाँडा काटेर। त्यो दिनदेखि यो दिनसम्म बसेर सम्झिँदा दैव र दुखी सङ्ग्रह बन्थ्यो कविता कोरिँदा। यहाँदेखि उता बस्दिन एकछिन यो ठाउँलाई कुरेर, इलाला बाला थानको लगाउँछु मधेसमा लगेर। रातो दिन सोची मन मारे पुरै नबस्ने भनेर, घर पारी लिदेऊ भने सबैलाई साथीभाइ डाकेर। धेरै दिनसम्म हल्लामै बित्यो मानेनन् कसैले, अन्त्यमा आफ्नै नातेदार डाके नाइ भन्न सकेनन्। धेरै दिनसम्म हल्लामै बित्यो कसैले मानेनन्, अन्त्यमा आफ्नै नातेदार डाके नाइ भन्नै सकेनन्। दैव पनि निठुरी के भएको सुत्न मन लाग्दैन बेथायो, देवी देउता पुकारे सबैले विपत्तिमा सुनेनन् कसैले। आँखाभरि आँसुका दह छन् छोरा छोरी मुखामुख हेर्दछन्। खाने पिउने सकियो सबैको पढ्ने लेख्ने कुरा त